एक्ज्याक्टली how कसरी गर्न सकिन्छ त? छोटो छोटो मिठो।
ओके, सो म चाहिँ तिन चारवटा कुरा गर्छु म चाहिँ यसमा है। सो छोटो मोटो चारवटा कुरा है। सो नम्बर वान भनेको स्टेप्स है। अब नर्मली इन्टरनेटमा हामीले चाहिँ नि 10,000 steps per day भनेर देखिन्छ है। तर मैले चाहिँ 2 वर्षदेखि नेपाली मान्छेहरूसँग काम गर्दाखेरि के थाहा पाएँ भने हामी नेपाली मान्छेलाई 10,000 स्टेप्सले काम गर्दैन है। We need at least 14,000 to 15,000 steps है। यो नम्बर वान भनेको त्यो है। यो मैले एक्सपिरियन्सबाट भनेको फेरि होइन, इन्टरनेटमा हेर्ने हो भने 10,000 स्टेप्स भन्छ है।
10,000।
सो 15,000 स्टेप्स है। सेकेन्ड भनेको स्ट्रेन्थ ट्रेनिङ है। सो स्ट्रेन्थ बढाउनु पऱ्यो। जिममा गएर तपाईँले कति घन्टा, म त 3 घन्टा एक्सर्साइज गर्छु, तर त्यही पनि मेरो गर्दा कति घन्टा वेट गर्नुभएको छ डजन्ट म्याटर होइन, तपाईँको स्ट्रेन्थ बढ्नु पऱ्यो है। आजभन्दा आज तपाईँले गएर 10 केजी उठाउनु भयो भने अर्को हप्ता गएर 12 होइन, अर्को हप्ता 15, त्यसरी तपाईँको स्ट्रेन्थ बढ्नु पऱ्यो है। थर्ड भनेको चाहिँ तपाईँको खाना अभियसली है। अब अभियसली तपाईँ क्यालोरिजहरूको तपाईँलाई आइडिया छैन भने चाहिँ त्यही एक मुठी प्रोटिन, एक मुठी कार्ब्स, एक मुठी के अरे, सरी, एक मुठी प्रोटिन होइन, एक मुठी कार्ब्स, अनि त्यहाँबाट एक मुठी भनेको भेजिस है।
भेजिस।
सो त्यो हुनु पऱ्यो। अब क्यालोरिजको आइडिया छ भने मेन्टेनेन्स क्यालोरिज र अब म्याक्रोज चाहिँ 40% carbs, 30% protein, 30% fats खाए पनि भयो है। र लास्ट भनेको चाहिँ यो चाहिँ सबैजना मैले मेरो क्लाइन्टहरूलाई गराउँछु र त्यो इन्टरमिटेन्ट फास्टिङ है।